अरू मेयरहरू आउनुभन्दा बालेन आएको धेरै राम्रो छ, राम्रो गरेका छन्। अब सदा हिँड्दा यो फुटपाथमा हिँड्दाखेरि एकले अर्कालाई घोस्सा घस्सी हानेर यो बाटो हिँड्न सकिँदैन थियो, अहिले हिँड्न सहज छ। अर्को प्लस पोइन्ट यो आकाशमाथि तार थियो, अहिले त्यो पनि हटेछ, असाध्यै राम्रो नयाँ सडक असाध्यै राम्रो भएको रहेछ। अब भनौँ न सबै कुरा बालेनले गरेका मात्रै भन्न त मिलेन, बालेनको पनि हात छ र हाम्रो अहिले कुलमानले गरेको काम पनि यो तारसार हटाउने यसको श्रेय कुलमानलाई पनि जान्छ। राम्रो छ। जस्तो यसै गरी सबैजना मिलेर सहकार्य गरेर गर्ने हो भने विकास र यो अवश्य सम्भव छ। पर्छ न्यु रोडको विषयमा अब जस नयाँ बालेनहरू जस्ता मान्छे आएर असाध्यै राम्रो भएको छ। बालेनबाट अब मैले खास आशा गरेको चाहिँ के हो भने अब बालेन हुँदा सरसफाइ छ, भोलि बालेन गएपछि सरसफाइ हुँदैन भन्नुभन्दा पनि भोलि यो बालेनले योभन्दा अगाडि पनि भन्नुभएको थियो सरसफाइ गराउँछु भनेर दुई चारवटा ठुल्ठुलो मेसिन ल्याएर डिस्पोज गराएर फोहोरको चाहिँ अलि राम्रो व्यवस्थापन यहीँ उपत्यकाभित्रै गरेदेखि असाध्यै राम्रो हुन्थ्यो भन्ने लाग्छ।
सर नमस्कार, शुभ नाम, कहाँबाट आउनुभयो सर?
नमस्कार, म राम वाग्ले, म उदयपुरबाट आएको, म यता न्यु रोडतिर आइराख्ने मान्छे हो।
अब यहाँनिर अहिले हेरिराख्नु भएको छ होइन, सदाको र अहिलेमा हिँड्दाखेरि के परिवर्तन पाउनु?
अब सदा हिँड्दा यो फुटपाथमा हिँड्दाखेरि एकले अर्कालाई घोस्सा घस्सी हानेर यो बाटो हिँड्न सकिँदैन थियो, अहिले हिँड्न सहज छ। अर्को प्लस पोइन्ट यो आकाशमाथि तार थियो, अहिले त्यो पनि हटेछ, असाध्यै राम्रो नयाँ सडक असाध्यै राम्रो भएको रहेछ।
अहिले भनेपछि हेर्दा झिलिमिली नै देखियो होइन?
झिलिमिली भन्दा पनि असाध्यै सफा सुन्दर देखियो, झिलिमिली भन्नुभन्दा पनि सफा सुन्दर भनौँ न।
जस्तो अब यहाँनिर तपाईँले भनिहाल्नुभयो पहिले ठेलाठेल हुन्थ्यो, मारामार हुन्थ्यो होइन, अस्तव्यस्त थियो, अहिले यो एक्कासी परिवर्तन चाहिँ कसरी भयो होला?
यो अब नयाँ सोच नयाँ विचारका साथ अब भनौँ न सबै कुरा बालेनले गरेका मात्रै भन्न त मिलेन, बालेनको पनि हात छ र हाम्रो अहिले कुलमानले गरेको काम पनि यो तारसार हटाउने यसको श्रेय कुलमानलाई पनि जान्छ। राम्रो छ। जस्तो यसै गरी सबैजना मिलेर सहकार्य गरेर गर्ने हो भने विकास र यो अवश्य सम्भव छ।
वर्षौँदेखि अस्तव्यस्त रहेको न्यु रोडलाई धेरैले भन्छन् बालेनले सुधारे भन्छन्, यसमा तपाईँ कतिको विश्वास गर्नु?
म यो कुरामा सहमतै हो, गरेकै हो।
अरूले चाहिँ किन नचाहेका रहेछन् त यसो गर्न?
अब अरूका विषयमा धेरै टिका टिप्पणी नगरौँ, जे होस् राम्रो काम गरेकालाई राम्रो काम गरेको भन्नुपर्छ। न्यु रोडको विषयमा अब जे होस् नयाँ बालेनहरू जस्ता मान्छे आएर असाध्यै राम्रो भएको छ।
जस्तो बालेन आइकिन नि, बालेनले यो काठमाडौँ महानगरपालिकाको नेतृत्व गरिकन के के परिवर्तन पाउनु भएको छ?
अब अर्थोक त खासै त यस्तो त केही देखेको छैन, जे होस् यस्तो सरसफाइ चाहिँ असाध्यै बढी गरिराख्नु भएको छ।
धेरैले भन्छन् बालेन काठमाडौँका मेयर भइसकेपछि चाहिँ काठमाडौँको स्वरूपै चेन्ज गरिदिए, बालेनले नै गरे भनेर भन्छन् नि त,
स्वरूप चाहिँ त अहिले फेसबुकमा हेर्नुपर्छ, टिकटकहरूमा हेर्नुपर्छ, यो बालेनले अन्डरग्राउन्ड गएर हेर त न्यु रोड कति राम्रो छ भन्छन्। यो खालेबाट चाहिँ अब सबै कुरो मान्छेलाई धेरै उकास्न हुन्न, बालेनले गर्ने प्रयास गरेका छन् त्यसमा ठिकै हो, तर सबै कुरो बालेनले गरेको चाहिँ होइनन्।
तर उहाँको नेतृत्वले गर्दा भयो भन्छन् नि त।
होइन, भएको कुरो त भएकै छ त, तर सबै कुरो त होइन। यो पोल अन्डरग्राउन्ड गरे पनि बालेनले नि हो त, होइन नि। जसले जे गरे हो राम्रो, जे होस् अरू मेयरहरू आउनुभन्दा बालेन आएको धेरै राम्रो छ, राम्रो गरेका छन्।
नयाँ नेतृत्वहरूबाट चाहिँ के आशा गर्नु भएको छ त?
नयाँ नेतृत्व भन्नाले
जस्तो अहिलेका नयाँ युवाहरू आइराख्नु भएको छ होइन, उहाँहरूले चाहिँ अब देशको धारै परिवर्तन गरेर नयाँ स्वरूपमा लानुहुन्छ भन्ने छ,
यो गफ गर्ने भन्दा पनि म चाहिँ काम गर्नेमा विश्वास गर्छु। अहिले बढी हल्ला खल्ला गफ जे कुराको पनि अलिक नेगेटिभ बढी भइरहेको छ, यसलाई पोजिटिभ भाइब्रेटमा ल्याएर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
के आशा गर्नु भएको छ अब बालेनबाट चाहिँ?
बालेनबाट अब मैले खास आशा गरेको चाहिँ के हो भने अब बालेन हुँदा सरसफाइ छ, भोलि बालेन गएपछि सरसफाइ हुँदैन भन्नुभन्दा पनि भोलि यो बालेनले योभन्दा अगाडि पनि भन्नुभएको थियो सरसफाइ गराउँछु भनेर दुई चारवटा ठुल्ठुलो मेसिन ल्याएर डिस्पोज गराएर फोहोरको चाहिँ अलि राम्रो व्यवस्थापन यहीँ उपत्यकाभित्रै गरेदेखि असाध्यै राम्रो हुन्थ्यो भन्ने लाग्छ।
कतिपयले त भन्छन् पनि नि बालेनले गर्न खोजिरहेको ठाउँमा काम गर्नै नदिएर पनि हो भन्ने खालका कुराहरू पनि गर्छन्। तपाईँहरू आम सर्वसाधारणले निहालिराख्दाखेरि चाहिँ के लाग्छ?
अब काम गर्न दिने नदिने भन्ने कुरो त बालेनलाई जनताले त भोट दिने हो, भोट दिएपछि फेरि काम गर्न दिएनन् भन्ने होइन, उहाँले सहमति सहकार्य गरेर काम गर्नुपर्छ सरकारसँग जस्तो लाग्छ मलाई।
सरकारले त सहमति नै गर्दैन भन्छन् नि त, सरकारै बालेनको विरुद्ध छ भन्छन्।
सबै कुरो जिम्मा हामी यही जनताले लिन्छौँ, यो ठुलो समस्या हो। हामीले भोट हाल्ने हो, भोट ओर्दाखेरि अब बालेनलाई भोलि सरकारसँग सहकार्य गर्ने जिम्मा त बालेनलाई दिएको हो, कुनै नेतृत्वलाई दिएको हो नि त। सबै कुरो हामीले जनताले जिम्मा लिने होइन नि त, त्यस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।